स्पेसल ओलम्पिकबाट पनि खेलेको, स्पेसल ओलम्पिक चाइना सबै खेलेर आएको।
ओलम्पिक चाइना सब खेल्नु भएको। उहाँको त्यो आँसुले सबलाई सराप छ क्या। यो गेम हुन्छ नि अगाडि बढ्नै सक्दैन क्या। यो विषयमा चाहिँ म सिधा प्रश्न गर्छु हाम्रो खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यूलाई। अहिले यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? प्लिज तपाईँहरूले सबैजनाले यो भिडियोलाई चाहिँ म्याक्सिमम् सेयर गर्नुहोला। यो चाहिँ खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू अर्को गेममा आउँदाखेरि उहाँको हुन्छ नि एउटा व्यवस्थापन हुनुपर्छ म भन्छु। यस्तो हुन्छ, एउटा ओलम्पिक खेलिसकेको देशलाई रिप्रेजेन्ट गरेको मान्छे यार। नेसनल प्लेयरको हालत यस्तो छ, निराश चाहिँ नहुनु, पटक्कै पनि नहुनु। खेलाडी भनेको जहिले शिर यस्तो उच्च गरेर बस्ने हो क्या। यहाँ नन्दु दाई सबैले चिन्नुहुन्छ होला, हो क्या नन्दु दाई? उहाँले देशलाई नेपाललाई चाहिँ अपाङ्ग क्षेत्रबाट चाहिँ क्रिकेटलाई रिप्रेजेन्ट गरेर एउटा मेडलिस्ट पनि उहाँ हुनुहुन्छ। आज यहाँ देशको खेलाडीहरू खेलिरहेको छन् नि होइन, भोलि तिनीहरूको पनि हालत त्यही हुनसक्छ क्या, देशले रुवाउन सक्छ। बेच्न दिएनन् भन्दा पनि अहिले यहाँ मसँग हुनुहुन्छ नन्दु दाई होइन, र उहाँको यस्तो बेलामा दाई रमाउने कि रुने भन्नु त यहाँ। अब यहाँ नन्दु दाई हुनुहुन्छ मेरो होइन, मैले दाई होइन, म अब सिनियर होइन, उहाँ नेसनल प्लेयर पनि, हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेको मान्छे नेसनल प्लेयर। अनि नेसनल प्लेयरले एउटा टियुभित्र एउटा हुन्छ नि आफ्नो गुजाराको लागि एउटा चाउचाउ बेच्न पाएको छैन क्या, उहाँ रुइराख्नु भएको छ क्या होइन। तर यो अवस्थामा चाहिँ उहाँलाई एउटा देशले एउटा उहाँलाई चाहिँ एउटा नेसनले यो खेलकुद जगतले चाहिँ हुन्छ नि एउटा सम्मानसहित उहाँलाई चाहिँ एउटा सम्मानपूर्वक चाहिँ घरमा एउटा व्यवस्थापन उहाँको एउटा करियरमा अगाडि अब आउने दिनहरूलाई चाहिँ सिक्योर गर्नुपर्ने अवस्थामा उहाँले ट्युबभित्र अहिले चाउचाउ र जुस पानी बेच्न पाएको छैन क्या, उहाँ रुइराख्नु भएको छ कि ताकि उहाँले देशलाई एउटा खेलकुदमा क्रिकेटमै रिप्रेजेन्ट गरेर नेपाललाई चिनाएको हो क्या। नेपालको हालत यस्तो छ भनेपछि नेपाल हामी जस्तो गरिबलाई त होइन नि त। भनेपछि यहाँ सम्मान छ त छैन नि। अब भन्ने गर्ने के यहाँ अब गेम भइरहेछ, प्लेयरहरूले विकेट लिइरहेछ, रमाउने कि यहाँ अब के गर्ने क्या। यो विषयमा चाहिँ म सिधा प्रश्न गर्छु हाम्रो अहिलेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यूलाई। तपाईँले यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? प्लिज तपाईँहरूले सबैजनाले यो भिडियोलाई चाहिँ म्याक्सिमम् सेयर गर्नुहोला। एउटा देशलाई क्रिकेट मार्फत चाहिँ एउटा रिप्रेजेन्ट गरेको मान्छे अहिले यो अवस्थामा रुएर ट्युबभित्र बस्नु पर्दाखेरि यो हुन्छ नि, यो खेलकुद उहाँको त्यो आँसुले सबलाई सराप छ क्या। यो गेम हुन्छ नि अगाडि बढ्नै सक्दैन क्या, मलाई त्यस्तो लाग्छ यार। यस्तो हुन्छ, एउटा देशलाई रिप्रेजेन्ट गरेको मान्छे उहाँ, त्यो कतिलाई थाहा नहोला क्या यो कुरा चाहिँ। अहिले हेर्नु न अवस्था, एउटा चाउचाउ बेच्न पाएको छैन क्या।
स्पेसल ओलम्पिकबाट पनि खेलेको,
तपाईँ कहाँ कताबाट खेल्नुभयो अरे?
स्पेसल ओलम्पिक चाइना सबै खेलेर आएको।
ओलम्पिक चाइना सब खेल्नु भएको, अनि इन्डियासँग खेल्ने होइन त?
हो, इन्डिया खेलेर आएको। हो।
अहिले तपाईँले एउटा चाउचाउ बेच्न पाएको छैन।
हो।
देशले राज्यले सम्मान गर्नुपर्ने मान्छेलाई यो के हो क्या यार गाइस यार। नरुनु यार, नरुनु यस्तो छ हामी। यो चाहिँ खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू, तपाईँले यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? अब हामी अर्को गेममा आउँदाखेरि उहाँको हुन्छ नि एउटा छुट्टै किसिमको एउटा होइन व्यवस्थापन हुनुपर्छ म भन्छु। जति पनि क्रिकेट हाम्रो प्रेमीहरू छन् प्लिज सबैजनाले उहाँलाई मेन्सन गरौँ, यो श्रेय सेयर गरौँ। यस्तो हुन्छ, एउटा ओलम्पिक खेलिसकेको देशलाई रिप्रेजेन्ट गरेको मान्छे यार, साह्रै चित्त दुख्यो यार। अब आज बेच्न दिएको छैन क्या। अब दाइ एउटा कुरा, बेच्न दिँदाखेरि फाइदा धेरै छ कि बेच्न नदिँदा फाइदा छ? यो बेच्न नदिँदा चाहिँ फाइदा कसलाई छ भने क्या, फाइदा चाहिँ कसलाई छ भने?
सबै हो नि, अघि केटीहरू पनि रुइरह्यो, सबै रुइरह्यो।
अब यहाँ बाहिर पुरै स्टक बसिरहेको छ भने कि त सुरुमा नै भन्नु पऱ्यो कि बेच्न नदिनु पऱ्यो, प्रि सूचना हुनु पऱ्यो होइन, सूचना हाल्नु पऱ्यो, स्ट्रिक्टली तपाईँहरूले बेच्नै पाइँदैन भन्नु पऱ्यो।
क्यानले सूचना हाल्नु पर्यो, त्यसो होइन बेच्न पाइँदैन,
एक्कासी आएर यस्तो गर्ने।
सूचना पनि हाल्दैन।
तपाईँ कुन कुनबाट खेल्नु पऱ्यो दाइ?
स्पेसल ओलम्पिकबाट क्रिकेट पनि हामीले अफगानिस्तानलाई नेपाललाई चिनाएर आएको गोल्ड मेडलिस्ट नै हो।
तपाईँ?
हो, नेपाल टिमबाट क्याप्टेन पनि हो, भाइस क्याप्टेन पनि हो।
हामी त्यहाँ नेपाली टिम, तपाईँ क्याप्टेन पनि होइन? अनि हालत हेर्नु त यार के भन्ने क्या यार।
यस्तो पनि हुन्छ।
अब तपाईँ अर्को अब के, अब हाम्रो तपाईँ एउटा यता सुन्नु, हाम्रो यो होइन अहिले जुन खेलकुद मन्त्री छ अहिले यहाँ क्यानको हुन्छ नि अध्यक्षहरूलाई के तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनु?
अस्ति नै अध्यक्षहरूले नै बेच्नु, क्यानको मान्छेहरूले नै बेच्नु भनिरहेको छ मलाई। यहाँ देशी, यहाँको किर्तिपुर देशीहरू पुलिसहरूले सबैले कराइरहेको छ, किच किच दिएको छैन, सबैले कराइरहेको छ, अरूलाई सबैलाई दिइरहेको छ, मलाई कराइरहेको।
तपाईँले दिएको छैन,
चतुर्बहादुरले के पनि भन्दैन।
केही पनि भन्दैन यो विषयमा त। जे होस् यार, यो चाहिँ अति भयो क्या हुन्छ नि।
यार बोल्ने स्थिति नै छैन क्या। देशलाई एउटा रिप्रेजेन्ट गरेको क्याप्टेन यार, ओलम्पिक खेलेको मान्छे यार, यहाँ कसैले वास्ता छ त कसैले वास्ता छैन क्या। दाइ केही छैन, अब अर्कोचोटि तपाईँ आउनुहुन्छ आउनु, अब अहिले कोसिस गर्नु है।
ट्राई गर्न पर्ने
हामी सम्बन्धित निकायलाई हामी पनि दबाब दिन्छौँ है।
अहिले।
तपाईँ त्यस्तो नरुनु, तपाईँको आँसु लाग्छ क्या यिनीहरूलाई, नरुनु है तपाईँ। हेर्दा यार
नन्द दाइ, ल ल ल, नआत्तिनु,
नातिन नातिन एकदम हामी पुऱ्याउँछौँ।
हामीले आवाज पुऱ्याउँछौँ। कस्तो कि है, अचम्मै छ है।
अचम्मै दाइ, यो त अति होइन दाइ।
मन लागेकोले को कोले चाहिँ बेचिरहेको
आइसक्रिम बेचिराखेन त्यो
आइसक्रिमको डब्बा बेचिरहेछन् क्या दाइ यार।
के को त त्यसमा?
पावर लाएर बेचेको हो त्यो,
आइसक्रिम राखेर पाव राखेर बेच्छ,
आइसक्रिमको डब्बा डब्बा छन् बेचिरहेछन्।
बेचिरहेको छ, फ्रिजै ल्याएर बसेछ
फ्रिजमा राखेर बेचिरहेको छ डब्बा ताराहरू।
तार ल्याएर। त्यो सुविधा हेर्नु न, क्यानले सुविधा दिएन, त्यो बिजुली बत्तीको लागि क्यानले सुविधा दिएन, अब त्यसको पैसा कसले तिर्ने?
अनि
यो फ्रिजवालाले तिर्छ पैसा? नेपाल सरकारको पैसामा रमाइलो
त्यस्तो
दाइ हामी ठाउँमा पुऱ्याउँछौँ भिडियो अब हामी दबाब दिन्छौँ क्या। तपाईँको त्यस्तो मान्छेको यार यो आँसु खसाल्नु भनेको दाइ यो क्रिकेट अगाडि बढ्दैन क्या दाइ।
म त उसको फ्यान नै हो नि, विनोदको फ्यान, विनोद भण्डारीको।
विनोद छ आज फेरि।
आज डाइहर खेलिरहेको छ, आफ्नो माया लाग्छ, डाइहर फ्यान हो, डाइहर फ्यान हो नि विनोद दाई, डाइहर फ्यान हो नि।
तपाईँ अहिलेको नयाँ खेलकुद मन्त्री छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, विराज भक्त श्रेष्ठ, उहाँले त केही नयाँ गर्छु अलिकति पोजिटिभ मान्छे आएको छ नि। यो विषयले चाहिँ यदि यो भिडियो हेर्नु भने चाहिँ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो हेर्नु विषय हेरेर एउटा भने खेलकुद मण्डलीलाई हामीले अपाङ्गहरूको सहायता बेच्नुहरू यस्तो सामानहरू अलिअलि बेच्नु दिनु सक्ने विचार गरेको।
उहाँको लागि तपाईँको लागि त स्पेसल अझ उनीहरूले व्यवस्थापन गरिदिनु पर्ने हो क्या।
स्पेसलमा व्यवस्था गर्नुपर्ने हो, अपाङ्ग टिमबाट पनि खेलेको मान्छेहरूलाई त गर्नुपर्छ नि, हो कि होइन?
त्यही त नि, जो कोहीले देशलाई रिप्रेजेन्ट गर्न सक्छ सक्दैन नि यार।
हो कि होइन? हो, त्यो भने
दाइ अब यस्तै छ। अब नेपाल भनेको तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कस्तो हो र को मान्छेको लागि नेपाल हो, तपाईँलाई पनि थाहा छ है।
थाहा छ।
ल दाइ ल दाइ यार
भयो दाइ।
के यार,
यस्तो छ यार,
प्लेयरहरूले विकेट लिएर रमाइरहेछन्, अर्को प्लेयर यहाँ रुइरहेछन्, पछि गएर यो प्लेयरहरू पनि रुन हुन्छ नि, त्यस्तै हालतमा पुर्याइन्छ क्या यिनीहरूले।
त्यस्तै हुन्छ नि।
काँक्राहरू तपाईँको हो फालेको?
हो,
ल हेर्नु, नेसनल प्लेयरको हालत यस्तो छ, देशलाई रिप्रेजेन्ट गरेको मान्छे पानी फालिदिने, अब के भन्ने, अब
उनीहरू चोरहरूलाई नै
उनीहरूले खाइराख्नु होला मजाले प्रष्ट। नेसनल प्लेयरको हालत यो छ होइन त बिचरा यार। नन्दु दा यार तपाईँ निराश चाहिँ नहुनु, पटक्कै पनि नहुनु यार, बुझ्नुभयो नि। यस्तै हुन् यिनीहरू भने, यिनीहरू यस्तै हुन्। तपाईँ एउटा हुन्छ नि खेलाडी भनेको जहिले सिरियस त उच्च गरेर
बस्नु हो।
बस्ने हो क्या, तर पनि के गर्नु त्यस्तो हालत बनाइदिएछ तपाईँ आत्मबल दर गर्नु। तर त्योसम्मको प्लेयरलाई यस्तो गर्दाखेरि कति चित्त दुख्छ त त्यो तपाईँलाई थाहा छ, मलाई भन्दा धेरै होइन। पानी फ्याँक्थ्यो तपाईँको है दाजु यार,
म पनि अपाङ्ग खेलाडी नै हो नि, खेलेर आएको मान्छेहरूको।
हजुर सर नमस्ते, गुड आफ्टरनुन।
गाह्रो छ।
म त मैदानमा सर।
नन्दु दाई ल बाइक गएको, तपाईँ चिन्ता नगर्नु दाई, यो त्यो छ नि हामी पुर्याउँछौँ क्या, तपाईँ हुन्छ नि स्ट्रङ हुनु। अब दाई आज लास्टै रुनु भएको छ केटाहरूलाई फेरि जिस्काएर साँच्ची नै भने क्या। आज म यहाँ दुई चारवटा मुद्दाहरू हामीले गेमको त यहाँ कति कुरा गऱ्यौँ, प्लेयरको कति कुरा गऱ्यौँ होइन, त्यसमा नजाउँ हामी सबैलाई थाहा छ होइन। तर आज म तिनवटा मुद्दागत रूपमा तिनवटा कुराहरू गर्न चाहन्छु। एउटा कुरा यहाँ व्यवस्थापन खोइ भने हामी 250 तिर्ने यहाँ राम्रो एउटा क्यानले एउटा डस्टबिन राख्न सक्दैन, एउटा बच्चाले भन्छ खोइ डस्टबिन, बच्चाले के सिक्ने। अर्को कुरा आजको दिनमा छ नि यहाँ, आजको दिनमा क्या अघि चाउचाउ पानी बेच्न दिएन एउटा गरिब निमुखाले एउटा झोलामा एउटा पोल्टोमा चाउचाउ बेच्न नपाउने, त्यो के का लागि? त्यो बेच्न नदिएर फाइदा के छ? बेच्न नदिँदाखेरि चाहिँ बेफाइदा के छ? अर्को कुरा यो विशेष कुरा चाहिँ मैले किन उठाएको भन्दाखेरि यहाँ नन्दु दाई सबैले चिन्नुहुन्छ होला, हो क्या? नन्दु दाई, नन्दु दाई भनेको नर्मल मान्छे होइन, हामीभन्दा धेरै माथिको मान्छे। उहाँले देशलाई नेपाललाई चाहिँ एउटा अपाङ्ग क्षेत्रबाट चाहिँ क्रिकेटलाई रिप्रेजेन्ट गरेर एउटा गोल्ड मेडलिस्ट पनि उहाँ हुनुहुन्छ। उहाँ अघि रुँदै भन्नुहुन्थ्यो मलाई चाउचाउ बेच्न दिएन, मेरो पानीहरू फालिदियो भनेको छ। ताकि उहाँलाई त देशले अहिलेको हाम्रो जुन नयाँ खेलकुद मन्त्री छ नि विराज भक्त श्रेष्ठज्यू, तपाईँ कहाँ हुनुहुन्छ क्या? एउटा देशलाई सम्मानजनक तरिकाले माथि पुर्याएको एउटा व्यक्तित्वलाई तपाईँहरूले सम्मान गरेर चाहिँ एउटा ठाउँमा लगेर राख्नुपर्ने मान्छेलाई यहाँ आज ग्राउन्डमा रुँदै बस्नुपर्ने, हामीले त्यो हेर्दै बस्नुपर्ने। एउटा आज यहाँ देशको खेलाडीहरू खेलिरहेको छन् नि होइन, भोलि तिनीहरूको पनि हालत त्यही हुनसक्छ क्या, देशले रुवाउन सक्छ। र तपाईँ नयाँ भएको चाहिँ विराज भक्त श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? एउटा प्रश्न है तपाईँलाई म यो। अनि अर्को कुरा प्रचण्डज्यू, फेरि प्रचण्डको भक्त अन्धभक्तहरू झोलेहरू हुन्छ नि, मलाई गाली नगर्नु है प्लिज। सुरुमा नमस्ते भन्न चाहन्छु। फ्लोर लाइट कहाँ छ है? फ्लोर लाइट कहाँ छ? फेरि भन्नु होला क्यानको जिम्मेवारी हो, क्यानमा दिएको छ, तर तपाईँ माथिको मेन हेड भइसकेपछि तपाईँले सबै हेर्नु पऱ्यो सर्कुलेसन। तपाईँको एक्सन लिन, तपाईँले त एक्सन लिन सक्नुहुन्न। तपाईँ कहाँ हुनुहुन्छ? खेलकुद मन्त्री कहाँ हुनुहुन्छ? तपाईँ राम्रोसँग यहाँ निरीक्षण गर्नुहोला र राम्रोसँग चाहिँ यहाँ व्यवस्थापन गर्नुहोला, किनभने हामीले तपाईँबाट धेरै कुराहरू आश गरेका छौँ। नत्र भने तपाईँ पनि उही पुरानो पार्टी जस्तै पुरानो शैलीमा जाँदै हुनुहुन्छ। हामी त्यसमा असही छौँ, हामी त्यसमा खुसी छैनौँ। आजको कुरा यो।
अगाडि पनि ठगी पार्टीको हो काम छैन त्यसको।
देशलाई रिप्रेजेन्ट गरेको गोल्ड मेडलिस्ट रुइरहेछ यार, त्यहाँ बिच यार रुइरहेछ क्या यार।